नमस्कार। देशकै सबैभन्दा पुरानो र ठुलो पार्टी नेपाली कांग्रेस यति बेला अत्यन्तै सकसमा छ। कांग्रेसमा 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा 54% बढी महाधिवेशन प्रतिनिधिको हस्ताक्षर र विशेष कारण खुलाएको 3 महिना पुग्न थालेको छ। यो बीचमा नेपाली कांग्रेसभित्र नियमित कि विशेष भन्ने बडो गर्मागर्मी बहस पनि चल्यो। नियमित महाधिवेशनको तालिका पनि आयो, तर विशेषलाई ओझेलमा पार्ने गरी, प्रभावमा पार्ने गरी अथवा महामन्त्री द्वयले माग गरेको विशेष महाधिवेशन प्रभावित तुल्याउने गरी संस्थापन पक्षले ल्याएको जस्तो देखिन्थ्यो। हुन पनि ठ्याक्कै त्यस्तै भयो। नियमित महाधिवेशन हुन सकेन र विशेष महाधिवेशनको यति बेला बडो चर्चा छ। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भृकुटी मण्डपको हल बुकिङ गरिसकेको र देशैभरका महाधिवेशन प्रतिनिधिहरूलाई महाधिवेशनमा भाग दिनका लागि सर्कुलर जारी गरेका विज्ञप्ति एकातिर छन् भने अर्कोतिर नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले व्यक्तिले बोलाएको महाधिवेशनमा नआउनका लागि अपिल गरिराखेको छ। यो दुईटा कुरालाई जोडेर हेर्ने र केन्द्रीय कार्य समितिमा गगन थापाका प्रतिक्रिया, राष्ट्रिय सभाको उम्मेद्वार छनौटमा उनले नोट अफ डिसेन्ट लेखेको कुरा र देउबा र शेखर कोइरालाले भागबण्डामा राष्ट्रिय सभाका सांसदहरूको बाँडफाँड गरेर चुनावमा गएको कुराले नेपाली कांग्रेस औपचारिक रूपमा फुट्न मात्रै बाँकी रहेको परिदृश्य देखिन थालेको छ। केन्द्रीय कार्यालय परिसरमै कांग्रेसका एकजना वरिष्ठ नेता विमलेन्द्र निधिमाथि दुर्व्यवहार भएको छ र काठमाडौँमा विमलेन्द्र निधि विरुद्ध नारा जुलुस लागेको छ भने मधेसमा जनकपुरमा गगन थापा विरुद्ध नारा जुलुस र उनको पुतला दहन पनि भएको छ। यसले नेपाली कांग्रेस अब सग्लो रहला। पुस 27 र 28 गते काठमाडौँमा आह्वान गरेको नेपाली कांग्रेसको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्यो भने त्यसलाई शेरबहादुर देउबा पक्षधर अथवा वर्तमान केन्द्रीय समितिले के गर्ला? त्यति बेला कांग्रेस दुई चिरामा पर्ने लगभग निश्चित छ। कुनै चमत्कारिक घटना भएन भने कांग्रेस लगभग दुईटा हुने अवस्थामा पुगिसकेको छ। यस सँगसँगै मुलुकको राजनीतिमा विभिन्न परिदृश्यहरू देखिएका छन्। भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इन्डिया पुगे, उनले कार्यकर्तासँग भेटघाट भने पनि भारतमा अजित डोभालसँग उनको भेटघाट भएको र भारतीय नेताहरूसँग उनको भेटघाटले अर्को एउटा सन्देह पैदा गरेको छ। आरजु देउबा, डाक्टर स्वर्णिम वाग्ले लर्को लाएर इन्डियामा यति बेला पुग्नु र केही समय अगाडि राजा ज्ञानेन्द्र उतै जानुले नेपाली राजनीतिमा हुँदैछ के? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी नेपाली कांग्रेसकी नेत्री कमला थापासँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कमला थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब नेपाली कांग्रेसको नेत्री भन्ने पनि हप्ता दिन बाँकी होला, त्यसपछि त अब तपाईँ कुन पार्टी कुन धारमा लाग्नु नै हो अथवा लाग्नु नै होइन त्यो हेर्न बाँकी छ। नेपाली कांग्रेस एक हप्ता पश्चात हामीले नेपाली कांग्रेस भनेर सम्बोधन गर्ने अथवा सग्लो कांग्रेस रहला अथवा दुईवटा कांग्रेस भएर यो राजनीतिक वृत्तमा आउला, यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरा त तपाईँ एक हप्तापछि पनि कांग्रेस भनेर भन्न पाउनुहुन्छ।
दुईटा कांग्रेस देखिन्छ कि जस्तो लाग्छ राजनीतिक वृत्तमा, त्यही भएर मात्रै सोधेँ मैले।
अब बाहिर फर्मल देखिनु र नदेखिनुको अन्तर थियो। कांग्रेस भित्र त फुटेकै थियो त,
ए घोषणा मात्रै थिएन, औपचारिकता मात्रै थियो।
घोषणा मात्रै थिएन, औपचारिकता मात्रै थिएन। अब तपाईँले भनेको जस्तो एक हप्तापछि चाहिँ नि अब घोषणा नै भएर आउँछ कि
दुईटा साइनबोर्ड चाहिँ थिएनन् होइन, तैपनि फुटेकै थियो।
थिएनन्, होइन? एकदम अब 5वटा 6वटा ग्रुप कांग्रेस छँदै थियो। भागबन्डामा कांग्रेसले भागबन्डा लिएर आफ्ना उम्मेदवारहरू बनाउने, घोषणा गर्ने, अब त्यो भई चलि नै राखेको थियो। अब घोषणै गरेर चाहिँ नि दुइटै साइनबोर्ड राखेर चल्ने नचल्ने चाहिँ नि अब एक हप्ता पर्खिनुपर्छ, होइन? अब किनभने बेला बेलामा कांग्रेस नफुटेको नि होइन, शेरबहादुर दाई आफैले फुटाएर लिएर जानुभएकै थियो। अहिले फुट्यो भने उहाँले अनौठो पनि मान्नु पर्दैन जस्तो लाग्छ, उहाँ बानी परिसकेको छ।
किनभने उहाँ बानी परिसक्नु भएको छ होइन। भनेपछि तपाईँ चाहिँ विशेष महाधिवेशनको पक्षधर कि अथवा व्यक्तिले बोलाएको, महामन्त्रीहरूले बोलाएको विशेष महाधिवेशन महाधिवेशनै होइन, त्यसमा चाहिँ नजानु भनेर पार्टी केन्द्रीय कार्यालयले जुन सर्कुलर जारी गरेको छ, दुई महामन्त्रीले देशैभरका महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँमा भाग लिन आउनका लागि सर्कुलर गर्नुभएको छ, पार्टी केन्द्रीय कार्यालयले चाहिँ नआउनका लागि यो व्यक्तिले बोलाएको भनिरहेछ। तपाईँ चाहिँ कुन ठाउँमा हुनुहुन्छ? तपाईँ महासमिति सदस्य हो कि होइन, महाधिवेशन प्रतिनिधि हो कि होइन, अथवा तपाईँले क्रियाशील नवीकरण गर्नुभयो कि गर्नु भएन, तपाईँ चाहिँ कहाँनिर उभिनु भएको छ?
म महाधिवेशन प्रतिनिधि पनि छैन, म बिचमा बसेर हेरिरहेको छु, बुझिरहेको छु। यो
तपाईँ कुन पक्षमा त?
म कुनै पक्षमा पनि छैन, म एकदमै चाहिँ नि
भनेपछि तपाईँले ठ्याक्कै शेखर कोइरालाको लाइनबाट बोलिदिनु भयो, किनभने उहाँले न विशेष महाधिवेशन पक्षधरको पक्षमा उभिनुभयो, न शेरबहादुर देउवालाई समर्थन गरिराख्नु भएको हुन्छ, उहाँको पनि विरोध गरिराख्नु भएको हुन्छ, विशेष महाधिवेशनको पक्षमा नि उहाँ उभिनु,
न्युट्रल काङ्ग्रेस। म अब शेखर कोइरालाले के भन्नुभयो कसो भन्नुभयो त्यो उहाँको कुरा हो, तर हामी जो बाहिर बसेर हेरिराखेका छौँ, बुझिराखेको छौँ र हामीले पनि यी कुराहरूसँग फेस गरेरै आएको हो। र यस्ता विधान समितिहरूमा विधान बनाउन लाग्दाखेरि, विधान संशोधन गर्न लाग्दाखेरि धेरै सुझाव, मेरा लिखित सुझावहरू पनि मैले हर वक्त दिएरै आएको मान्छे हो। त्यसकारण यो अहिले चाहिँ नि अब शेखर कोइरालाले के भन्नुभयो तपाईँले, विशेष महाधिवेशन बिचमा बस्नु उहाँको स्वभाव मात्रै होइन, त्यो उहाँको कल्चर हो, उहाँको चाहिँ नि एउटा चाहिँ नि राजनीतिक निरन्तरता हो, लिगेसी हो।
उहाँ बिचमा बस्नु भएको छ कि खासमा भने।
त्यसलाई के भन्ने, उहाँको चार पुस्ताले चाहिँ नि यो पार्टीलाई सिंचेको छ। अनि उहाँले चाहिँ नि जता जता हावा चल्यो त्यतै त्यतै दौडिन थाल्नुभयो भने उहाँ कसरी नेता हुनुहुन्छ?
तर उहाँले पनि महाधिवेशन महाधिवेशन भनेर त बोलिराख्नु भएको थियो।
होइन, उहाँले महाधिवेशन भनेको त 2 वर्ष भयो हो। उहाँले अब यो विगतदेखि नै हामीहरूको केही कारणवश अलिकति केही कारणहरू देखियो भनेदेखि 1 वर्ष 4 वर्ष विधानको अवधि हो, 1 वर्ष विधानले नै थप्ने व्यवस्था छ।
एक वर्ष थप्न पाइयो, व्यवस्था छ, अनि 6 महिना पनि थप्न पाइयो।
अब अहिले त फेरि 72को संविधानले त फेरि 6 महिना फेरि अर्को सुविधा पनि दिएको छ हो। त्यसकारण अहिलेको नेतृत्वले विगतमा गिरिजाबाबुले त गर्नुभएको थिएन, 5 वर्ष नपुगिकन एक एउटा केही न केही कारणहरू पर्थे भने अब अहिले गरेन भनेर गुनासो गर्नु त्यो राम्रो कुरा हो, तर पनि अटेर गरेर बस्ने एउटा चाहिँ नि पार्टीलाई विचलनमा, अहिले पार्टी धेरै विचलनमा गइसकेको छ। यो अवस्थामा अब अहिलेको नेतृत्व शेरबहादुर देउवाले गरेनन् भनेर नि सोच्नु त्यो कुनै नौलो कुरा होइन, त्यो नौलो कुरा होइन।
त्यसो भए त दुई महामन्त्रीले उठाएको कुरा
तर यो दुइटै म भन्छु, यो दुइटै अतिवादतिर गएको देख्छु।
अतिवाद हो।
हेर्नुहोस्, किनभने नेतृत्व त अत्यन्त चाहिँ नि विचलन मात्र होइन, निरङ्कुशतामै गइसकेको थियो। त्यो नगएको भएदेखि तपाईँ 79कै निर्वाचनलाई हेर्नुहोस् न, 79को निर्वाचनमा पनि कम्युनिस्टहरूसँग गठबन्धन गरेर चुनावै गठबन्धन गरेर जानु हुँदैन भनेर हाम्रो युवा साथीहरू महामन्त्रीले पनि भनि नै राख्नु भएको थियो नि। शेखर कोइराला पनि यसको विरोधमै हुनुहुन्थ्यो, तर हँसिया हथौडामा भोट हाल्न लगाए, हँसिया हथौडामा भोट हाल्न लगाए। राष्ट्रपति समेत चाहिँ नि उहाँ गएर चितवनमा पुगेर भाषण गर्नुभयो, फलानुले मेयरले गरेको काम त ओहो, मैले यस्तो काम गरेको त देखेकै थिइनँ भनेर त्यत्रो प्रशंसा गर्नुभयो हो। र चुनावी गठबन्धन गरेर गयो। चुनावी गठन चुनाव सिद्धिएको 2 दिन पनि टिकेन, फेरि उहाँ चाहिँ नि अर्को गठबन्धनतिर लाग्नुभयो। मैले तपाईँलाई यो 5 वर्ष अगाडिको, 2 वर्ष 4 वर्ष अगाडिको कुरामा यस कारणले लिएर गएको कि शेरबहादुरजीको नेतृत्वले यतिसम्म चाहिँ नि हट्टावादी प्रवृत्ति देखाएको आज मात्रै होइन हो। जब चाहिँ नि महामन्त्री भएपछि त गगनजी त युवा हो, उहाँले उहाँ मात्रै भन्दिनँ म, अहिले पदाधिकारीमा युवा नै छन् मात्रै, पूर्णबहादुर खड्का बाहेक प्राय सबै युवा नै छन् होइन, परिपक्व युवा, टिनेजर युवा होइन कि परिपक्व युवा, युवा पनि त क्याटेगोरी छ नि। त्यो परिपक्व युवाले पार्टी अफिस, उहाँले भन्नुभएको छ, यो उहाँकै शब्दमा म भन्छु, पार्टी अफिसको जिम्मेवारी महामन्त्रीमा हुन्छ, त्यो विधानले दिएको हो।
कार्यविधि सञ्चालन गर्ने, पार्टी कसरी सञ्चालन गर्ने, ऊ मिटिङ कहिले कहिले बोलाउने, त्यो अपडेट गर्ने, पार्टी कसरी चलेको छ भनेर त्यसको चाहिँ निगरानी राख्ने, त्यसको रेखदेख गर्ने, त्यो सम्पूर्ण जिम्मेवारी महामन्त्रीको हो। महामन्त्रीको मातहतमा हुन्छ। महामन्त्रीको मातहतमा हुन्छ भने, थियो भने उहाँलाई 1 वर्ष 2 वर्षै भयो क्रियाशील सदस्यता वितरण गर्ने, त्यसको चाहिँ नि अपडेट गर्ने, क्रियाशील सदस्यता पहिला जस्तो महाधिवेशनको उसमा मुखमा मात्रै बाँड्ने चलन अहिले यो 14औं महाधिवेशनपछि छैन, 12 महिना बाँड्न सकिन्छ। त्यो वितरण गर्ने, त्यसको चाहिँ नि सम्पूर्ण चाहिँ नि हिसाब किताब राख्ने त्यो जिम्मेवारी महामन्त्रीको हो। अनि त्यो जिम्मेवारी त उहाँको थियो नि त। त उहाँले अहिले यो 3 महिना अगाडि मात्र विशेष अधिवेशनको आवश्यकता किन ठान्नुभयो? प्रश्न त्यहाँ आउँछ।
उहाँको
त्यो किन ठान्नुभयो भन्दाखेरि तपाईँहरू त्यहीँ जानुहुन्छ भदौ 23 र 24 गतेको जेनजी आन्दोलन नयाँ परिस्थितिमा हो।
जेनजी आन्दोलनपछि नयाँ परिस्थितिमा,
त्यो नयाँ परिस्थितिले के के जन्मायो त? त्यसमा पनि त बुझार गर्नु पर्यो। नयाँ परिस्थितिले नेतृत्वको कमजोरी मात्रै इङ्गित गर्यो कि त्यसले चाहिँ सिङ्गो राष्ट्रलाई पनि खतरामा पुर्यायो? त्यो पनि त विश्लेषण गर्नुपर्छ होला नि त। किनभने हाम्रो राज्यका तिनटै अङ्ग जलेका छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। देशका चाहिँ नि महत्त्वपूर्ण संरचनाहरू जलेका छन्। प्राइभेट घरहरू, मन्त्रीका घरहरू, उहाँकै नेताहरूका घरहरू, इभन गगनजीकै घरहरू, बीपी भवन जस्तो त्यति ऐतिहासिक एउटा पुरानो पुरातात्विक जस्तो भइसकेको एउटा बीपी निवास जो प्रजातन्त्रको एउटा धरोहर थियो, त्यो पनि जलेको छ। प्राय सबैको त काङ्ग्रेसका नेताहरूको नजलेको संरचना छैन। त्यसमा पनि सभापतिको त अकुत थुप्र्याएको सम्पत्तिदेखि लिएर त्यो मात्रै जलेन, उहाँमाथि भौतिक कारवाही पनि भयो, रक्ताम्य हुनुभयो हो। त्यसपछि मात्रै चाहिँ नि उहाँहरूले चाहिँ नि अब विशेष अधिवेशनको आवश्यकता ठान्नुभयो। मेरो प्रश्न त्यहाँनिर हो। यो हुनु हुँदैन भन्ने मेरो होइन, तपाईँले यसरी नबुझ्नुहोस्, साथीहरूले कसैले पनि यसरी नबुझ्दा हुन्छ। हुनु पर्थ्यो, तर के त भदौको त्यो जेनजी आन्दोलनले मात्रै यहाँहरूको आँखा खोल्यो हो, त्योभन्दा अगाडि खुलेको थिएन, खुल्नु पर्दैन थियो।
त्यही भन्दै हुनुहुन्छ त उहाँहरू त। किनभने भदौ 22 गतेसम्मको परिस्थिति एउटा हो, 23 र 24 पछिको परिस्थिति अर्को हो।
नेतृत्व सुन होइन,
गगन र विश्व चाहिँ विशेष महाधिवेशन गरेर नेतृत्वमा यी पात्रै आउनुपर्छ भन्ने होइन, बरु हामी चुनाव लड्दैनौँ, कम्तीमा नयाँ अनुहार चाहियो, शेरबहादुर देउवाको अनुहार देखाएर हामी चुनावै लड्दैनौँ भन्नेसम्म दुई महामन्त्रीले सार्वजनिक रूपमै बोल्नुभयो के।
त्यो अहिले बुझेँ, मैले सुनिरहेको छु, मैले दैनिक सुनिरहेको छु तपाईँहरूको मिडियामा बोलेका कुराहरू, उहाँहरूले त मिडियै मार्फत त आइरहेछ।
त्यसकारण पार्टी अपडेट गरौँ भन्नु, नेतृत्व नयाँ ल्याउँ भन्नु,
त्यसकारण होइन, पार्टी अपडेट गरौँ भन्ने कुरा त्यसपछि मात्रै आउनु हुँदैन थियो मेरो भनाइ। किनभनेदेखि विशेष महाधिवेशन मैले त चाहिँ नि कतिलाई भन्थेँ, यो नेतृत्वको अत्याचार ज्यादा बढ्यो, निरङ्कुशता ज्यादा बढ्यो, त्यसकारण यसलाई परिवर्तन गर्नको लागि अहिलेदेखि नै चाहिँ कदम चाल्नुहोस्। तपाईँहरू हस्ताक्षर सङ्कलन गर्नुपर्छ। महाधिवेशन प्रतिनिधिहरू एकचोटि महाधिवेशन प्रतिनिधि भयो, आयो, भोट हाल्यो, तिनीहरूको औचित्य सिद्धियो, तिनीहरूलाई अपडेट गराउनु पर्दैन, उनीहरूको राय लिनु पर्दैन। त्यो राय लिनुको लागि तपाईँहरूले नेतृत्वले कुनै पनि कुराहरू टेर्दै टेर्दैन कार्यकर्ताको भनेदेखि पार्टीका कुरा, पार्टीका साथीहरूको कुरा सुन्दै सुन्दैन भने नेतृत्वले त लगाउनको लागि त हस्ताक्षर सङ्कलन भए पनि गर्नुपर्छ भन्ने यो कुरा 2 वर्ष अगाडिदेखि चलिआएको कुरा हो, 1 वर्ष अगाडिदेखि चलिआएको कुरा हो। तर भदौपछि जन्मिएका कुराहरूलाई हेर्ने हो भने भदौले सङ्गठन के अरे कमजोर बनायो हो, त्यसपछि उहाँहरूले देख्नुभयो त त्यो कमजोरीको साथसाथ अर्को पनि त कमजोर गराएको छ नि त। उसमेदेखि हेर्नुहोस्, हामीले प्राकृतिक न्यायलाई पनि हेर्नुपर्छ, व्यवहारिक न्यायलाई पनि हेर्नुपर्छ, मानिसको संवेदनशीलतालाई पनि बुझ्नुपर्छ र मानवीयतालाई पनि हेर्नुपर्ने हुन्छ नि त। त्यसो हो भनेदेखि जेनजी आन्दोलनपछि मात्र उहाँहरूको आँखा खुलेको हो भने, तपाईँले अहिले भर्खर भनेको अनुसार आँखा खुलेको हो भनेदेखि जेनजी आन्दोलनले त मा त चाहिँ नि 24 गते त चाहिँ नि सभापति त्यत्रो चाहिँ नि रक्ताम्य पनि त हुनुभयो नि। त्यस्तो बेलामा तपाईँलाई शरीरमा कुनै रोगले एट्याक गर्यो भने तपाईँ त्यसलाई पहिला उपचार गर्न जानुहुन्छ कि त्यो रोग लागेको बेलामा त्यसलाई झन् कुपोषण खुवाएर चाहिँ अझ बढी रोगी बनाउनुहुन्छ, बनाउने हो? त्यो मानवीयता धर्मभित्र पर्छ कि पर्दैन?
तर यो प्रश्न मैले उहाँहरूलाई सोद्धा सभापति सन्चो भइसकेपछि मात्रै हामीले यो प्रक्रिया सुरु गरेका छौँ, उहाँ पुरै सन्चो भइसक्नु भएको थियो भन्नुहुन्छ है उहाँहरू।
तर होइन, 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 उहाँ सन्चो, उहाँ कति एक हप्ता 15 दिन त हस्पिटल बस्नुभयो हो।
हो,
शेखर कोइरालाले दैनिक हेरिराख्नु भएको थियो। उहाँ पेसाले डाक्टर पनि हो, उहाँको चाहिँ धर्म पनि हो नेतालाई। उहाँ पुरै चाहिँ नि सम्पर्कमा रहेर उहाँको उपचारमा के कस्तो भएको छ त्यो शेखर कोइरालाले हेरिराख्नु भएको भन्ने हामीले मिडियाबाटै सुनेको हो, सुनिराखेको थियौँ होइन। त त्यो उपचार यहाँ उपचार भएपछि फेरि उहाँ चाहिँ सिङ्गापुर जानुभयो कार्यभाग दिएर। कार्यभाग दिएकै अवस्थामा यो हस्ताक्षर सङ्कलन भयो, 54% को हस्ताक्षर लिएर आएर कार्यवाहक सभापतिलाई बुझाइयो। उहाँले त चाहिँ नि आफूले एक प्रकारले राम्रोसँग सेफ ल्यान्डिङ गर्ने जस्तो वातावरण देखाइसक्नु भएको थियो। समाजमा केही उहाँप्रति सहानुभूति पनि बढ्दै थियो। तर त्यहाँ अतिवादी तत्त्वहरू सबैतिर छन्। त्यसमा पनि शेरबहादुरजीको किचन क्याबिनेटै भनौँ, त्यो कहाँबाट चलेको छ, के गरेको छ, यो एकदमै एकदमै चाहिँ
अदृश्य,
अदृश्य शक्ति एक प्रकारले भनौँ भनेदेखि नेताहरू कुनै पनि पार्टीका हाम्रा नेताहरूलाई अदृश्य शक्ति मात्र होइन, माफियाले चलाएको छ। उनीहरू माफियाका कुरा बाहेक अर्को कुरै सुन्दैनन्। त्यसकारण अहिले अनि शेरबहादुरजीले चाहिँ नि उहाँले कार्यवाहक सभापतिले त यसलाई साम्य पनि गर्न सक्नु भएन, उहाँले चाहिँ नि दर्ता पनि गर्नुभयो, हेर्नुभयो, त्यसको केही जवाफ दिन सक्नु भएन। फेरि जिम्मा कसलाई लगाइयो? फेरि शेरबहादुरजीले नै जिम्मा लिनु पर्यो होइन। जिम्मा लिइसकेपछि अब अति नै भएपछि उहाँले तोक्नु पनि भयो
त्यो त एउटा नाटक थियो, साजिस थियो भन्ने कुरा भयो।
है। सुन्नुहोस् न, चाहे नाटक थियो, नाटकमा पनि दुईटा तत्त्व छन्। हेर्नुहोस्, त्यो नाटकको सुरुवात किन, त्यो नाटक मञ्चन किन आवश्यक भयो भन्ने कुरा नि त्यसलाई पनि हामीले चाहिँ नि बुझ्न जरुरी छ। त्यस अवधिमा त चाहिँ नि एमालेको अधिवेशन भइसकेको थियो। एमालेको केपी ओली नेता उहाँ तानाशाही बनेर चाहिँ नि पूर्ण तानाशाह भएर चाहिँ नि उहाँले चाहिँ नि हस्तक्षेपै गरेर चाहिँ नि आफू सभापति हुनुभयो। प्रतिस्पर्धावालाहरूलाई अहिले कारवाही गर्ने पोजिसनमा हुनुहुन्छ। अब कति टिकटै नपाउनेमा छन्, पाए पनि ती पाउने नजित्ने अवस्थामा पुग्दैछन् भने शेरबहादुरजीले पनि
नजित्नेमा चाहिँ ओलीलाई बढ देखेपछि मनोबल बढ्या हो
यता चाहिँ उहाँ कुटिल उसको चाहिँ नबोली नबोली उहाँ धेरै खेल खेल्न सक्नुहुन्छ शेरबहादुर दाई। उहाँमा त्यो प्रतिभा पनि छ। त्यो प्रतिभाले के रोल खेल्यो त भन्दाखेरि विशेष अधिवेशन गर्नु हुँदैन, म पार्टी फोन हेर्न सक्दिनँ, तर नियमित अधिवेशन 28, 27, 28, 29 पुसको भनेर तोकी पनि सक्नु भएको थियो नि त। कार्य समितिले त्यो कुरालाई लिएरै पनि सकेको थियो। बिचमा यो कसरी भाँडियो? अब त्यहाँ जानुहोस् तपाईँ, यो बिचमा कसरी भाँडियो?
भनेको नियमित महाधिवेशन।
नियमित महाधिवेशन गर्ने भनेर भनिसकेपछि त्यहाँ दुईटा कुरा, एउटा कुराले उहाँलाई चाहिँ नि प्रेरित गरायो, त्यो कसले सम्झाइदियो म त्यसमा तपाईँलाई लिएर आउँछु। एमालेको भइसकेको थियो, एमाले चाहिँ नि अब केपी ओली त सिंह भइसकेको थिए। केही दिन अगाडि, आजभन्दा 2 हप्ता जस्तो अगाडि केपी ओलीजीको र शेरबहादुरजीको दुईजनाको भेट भयो। त्यो भेटमा चाहिँ नि उहाँहरूका कुरा भए। मैले त आफ्नो चाहिँ नि पार्टी सुरक्षित गरेँ, तपाईँ फेरि यो विशेष अधिवेशन भनेर चाहिँ नि यसलाई कसरी रोक्ने भन्ने शेरबहादुरजीको र उहाँको बिचमा भलाकुसारी हुँदाखेरि त्यति बेला के आइसकेको थियो त भनेदेखि यिनीहरूले नियमित अधिवेशनको लागि क्रियाशील सदस्यता जिल्ला जिल्लामा पठाएको बिना नम्बरिङ, कुनै नम्बरै बिनाको चाहिँ नि कोरा चाहिँ नि
यसमा चाहिँ महामन्त्रीले के भन्यो भने अहिले अब हामी अनलाइनमा छौँ, अपडेट छौँ, पहिला जस्तो कागजको चाहिँ भर्न पर्दैन, कहाँ कसले कहाँबाट भर्यो त्यो पार्टी कार्यालयमा सिस्टममा अटोमेटिक आउँछ, त्यो नम्बर भएन भन्ने कुरा चाहिँ यो बेकारको न्यु खोज्ने कुरा मात्रै हो भने, किनभने अहिले सफ्ट कपीमा गर्छौँ हामी, रुकुममा गरे पनि रोल्पामा गरे पनि जहाँ गरे पनि त्यो नम्बरिङको कुनै जरुरी नै छैन, त्यो त्यहाँ इन्ट्री गर्दा बित्तिकै आइहाल्छ भनेर भन्नु,
पठाइदिए। त्यो अहिले भन्नुभयो उहाँहरूले हो। अन्त त्यस्तो थियो भनेदेखि यो कुरा उठिसकेपछि उहाँले यो कुरालाई प्रष्ट किन बनाइदिनु भएन त? यो कुरालाई किन प्रष्ट बनाइदिनु भएन? यो कुरालाई प्रष्ट बनाएर नेतृत्वलाई चाहिँ नि यो कारणले चाहिँ नि यसमा नम्बर हामीले यहाँबाट छापेर नपठाए तापनि उहाँहरूले नै उताबाट जिल्लाबाट आउँदाखेरि नै यसरी नम्बरिङ भएर आउँछ, अटोमेटिक भएर आउँछ, यो कारणले हो भनेर किन भन्नु भएन?
अटोमेटिक आइहाल्छ भन्ने।
ल त्यसलाई फेरि चाहिँ ल उसो भएदेखि फिर्तै गरेर अर्को तुरन्त तुरुन्तै छापेर पठाउँछौँ भनेर त्यो प्रोसेस किन चाल्नुभयो त? त्यसैलाई कायम राखेर त्यसैले चाहिँ यसरी पठाउनुहोस् भनेर भन्ने र नियमित अधिवेशनको लागि हामीले चाहिँ एउटा चाहिँ सजिलो वातावरण बनाउँदै जाउँ भनेर त्यति बेला उहाँले कुनै जिकिर गरेर चाहिँ त्यसलाई एउटा बुझ्ने किसिमले जवाब दिनु भएन है।
भनेपछि ओलीको सल्लाहमा देउवाले नियमित महाधिवेशनको जाल फ्याँके हो
एकदमै ग्यारेन्टी। तपाईँलाई मैले भनेको थिएँ नि, सुशीला कार्कीलाई चाहिँ नि प्रधानमन्त्री यो चाहिँ नि जीएनजीले मात्र बनाएको होइन, यो चाहिँ नि केपी ओली जी र तिनटै नेताहरूको सहमतिमा बनाएको हो भनेर भनेको थिएँ नि। पछि त्यही कुराहरू सबै चाहिँ नि आयो, प्रचण्डजीले आफैले भनिहाल्नुभयो लिखितै थियो भनेर। अनि यस्ता कुराहरू नि अहिले अन्तरपार्टी सञ्जाल जस्तो भइरहेछ। पहिला पहिला पार्टीको बिचमा आन्तरिक छलफल हुन्थ्यो, आन्तरिक विचार विमर्श हुन्थ्यो र चाहिँ पार्टी चल्थ्यो। अब अहिले त चाहिँ आफ्नो पार्टीका कुरा, साथीहरूका कुरा नसुन्ने, अरूको पनि
भने ओलीको सल्लाहमा देउवाले काङ्ग्रेस चलाउन थाले भन्ने कुरा चाहिँ यहाँको कुरा हो।
यो अधिवेशनलाई प्रभाव उहाँले पारिदिनु भयो, पारेको छ। किनभने विशेष अधिवेशन नगर अब चुनावमा जानै पर्ने अवस्था पनि हुन्छ। चुनाव भयो भनेदेखि त पार्टीले भाग लिएनन् भने पार्टी आफै चाहिँ पछाडि पर्छन्, पार्टीले त भाग लिनै पर्यो लोकतन्त्रमा। त्यसकारण यो अहिले चाहिँ नि यो भन्दा अगाडि नगर, त्यसो भयो भनेदेखि त तपाईँले चाहिँ नि टिकट पनि बाँड्न पाउनुहुन्न।
तपाईँ कमजोर हुनुहुन्छ,
यहाँ हेर्नुहोस्, राजनीतिक विचार विमर्श र चाहिँ नि राजनीतिक विचारले चल्ने भन्दा पनि यहाँ सत्ताको राजनीति मात्रै भएको छ कि सत्ताको राजनीतिले यो सबै प्रभावित गरेको हो। अहिले बिहान पनि मैले सुने गगनजीको, महामन्त्रीज्यूको पार्टी त्यहीभित्र पनि उहाँकै साथीहरू जुन कमिटीहरूमा छन्, एक थरी पार्टी त फुटाइन्छ फुटाइन्छ, नेतृत्व हामी अर्को नेतृत्व लिएर जान्छौँ भनेर एकजनाले बोलेको छ, एक थरीले बोलेको छ। गगनजीले कस्तो राम्रो बोल्नु भएको छ, पार्टी कुनै हालतमा पनि टुट्दैन, बरु म विष पिउँछु, त्यस्तो अवस्थामा म बरु विष पिउन तयार छु, तर पार्टी फुट्दैन।
बरु विष पिउँछु म पार्टी फोड्नु।
त्यो राम्रो कुरा हो। त्यसो हो भनेदेखि एउटा समझदारीमा लिएर आउन सक्नु पर्थ्यो नि त। उहाँ त पदाधिकारी हुन्, महामन्त्री भनेको चान्चुने कुरा होइन। सभापतिलाई पनि बाध्यकारी अवस्थामा लिएर जान सक्ने भूमिका हुन्छ। किनभनेदेखि किसुनजी सभापति हुँदा गिरिजाबाबुको भूमिका कस्तो थियो, महेन्द्र नारायण निधिजीको भूमिका कस्तो थियो, त्यो त सबै देखेर आउनुभएको, भोगेर आउनुभएको कुरा हो नि। त्यसकारण यो पदाधिकारीहरूको पनि यसमा पूर्ण रूपमा कमजोरी छ पदाधिकारीहरूको। यदि चाहिँ नि शेरबहादुरको अनुहार मात्रै देखाएर पार्टी चुनावमा जान सक्दैन भनेदेखि पदाधिकारीहरूकोले चाहिँ के गरे त? दोषी सभापति मात्रै छैन, हुँदैन, पदाधिकारी सबै दोषी हुन्छ। पदाधिकारीहरूको भूमिका के रह्यो त?
तर
एक एन मौकामा आएर मात्रै
अंशको हिसाबले उहाँहरू यही प्रश्न सोद्धा हो, महामन्त्रीहरू पनि दोषी हो, हामी पनि दोषको हिस्सेदार हो, तर बहुमत बहुसङ्ख्य प्रचण्ड बहुमत देउबासँग छ, महामन्त्रीहरूले चाहेर पनि गर्न सक्ने केही पनि छैन। बोलेको कुरा पानीको फोका जस्तो फुटाइन्छ, कर्कलाको पातमा पानी परेपछि जसरी त्यो एकछिन मोती जस्तो देखे पनि जान्छ, त्यसै गरी महामन्त्रीहरूले गर्न खोज्दा पनि कहिले बहुमतको नाममा पेलियो, कहिले के नाममा पेलियो। हिजो गगनले भन्यो त विश्व र गगनलाई पार्टीभित्रै घेराबन्दीमा पार्ने काम भयो भनेर हिजो बोले कि उहाँहरूले गर्न खोज्दा पनि गर्न सक्ने अवस्था भएन नि, सङ्ख्याले पेलेको पेले त छन् नि।
अब हेर्नुहोस्,
दुईमा महामन्त्रीले दुईजनाले गर्न सक्छ के,
अब सभापतिले यस्तो चाहिँ नि बहुमतको दम्ब त देखाउनु भएको छ, त्यो बहुमतले नै गरिरहेछ, जे गरिरहेछ बहुमतले गरिरहेछ।
सङ्ख्याले पेलिहाल्छ
अब त्यहाँ चाहिँ नि एउटा प्रभावकारी व्यक्तित्वहरूको के भन्ने भन्दा पनि त्यो टाउको गन्नको लागि केन्द्रीय सदस्य बनाउनु भएको छ, जुन बेला यी यस्तै बेलामा मात्रै तिनीहरूको उपादेयता आउँछ, अरू बेलामा त्यो केन्द्रीय सदस्यहरू कर्मचारीहरू भन्छन् केन्द्रीय सदस्य नै हामी चिन्दैनौँ। अब भिडतन्त्र भयो के, केन्द्रीय समिति भनेको भिडतन्त्र भयो।
हो। यस्तो बेलामा गगन र विश्वले गर्न सक्ने अरू के थियो त? अरू उपाय थियो र उनीहरूसँग? विशेष महाधिवेशनमा अब केन्द्रीय कमिटीमा त देउबाले प्रचण्ड बहुमत देखाए, अब महाधिवेशनमा हामी प्रचण्ड बहुमत देखाउँछौँ भनेर उनीहरू विधानको धारा 17 टेकेर, 17 को उपधारा 5 टेकेर कि 2, विधानको 2, 17 को उपधारा 2 टेकेर 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष कारण देखाएमा अथवा केन्द्रीय समितिले चाहेमा विशेष महाधिवेशन गर्न सक्ने व्यवस्था, 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्थामा टेकेर उनीहरू 54% को हस्ताक्षर चाहिँ केन्द्रीय कार्यालयमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाउन सफलता भयो त?
दुई टेके
उनीहरू त विधिमा टेकेर, विधानमा टेकेर नियमसम्मत अगाडि बढिरहेछन्, होइन र?
होइन, उहाँहरू अहिलेसम्म आउनुभएको विधि अनुसार नै आउनु भएको छ हो। तर यो विधान त उहाँहरूले बनाएको हो नि त हो। त्यो विधानले जब तपाईँले धारा 17 को कुरा गरिसक्नुभयो,
हजुर,
स्पेसली कुनै पनि धारा छैन विधानमा कि विशेष महाधिवेशन यो अवस्थामा हुन्छ गर्नुपर्छ भनेर नि बाध्यकारी अवस्था मलाई जहाँसम्म लाग्छ विधानमा छैन हो। धारा 17 को पनि उपधारा 2 ले भनेको छ। तपाईँलाई म लाइनै उ गरौँ होइन, किनभने हामी तर्कका लागि मात्रै तर्क गरेर हुँदैन, त्यो तर्क सङ्गत पनि हुनुपर्छ। धारा 17 को ले के भन्छ भन्नुको कार्यविधि, केन्द्रीय महाधिवेशनको कार्यविधि भनेको छ, विशेष अधिवेशनको कार्यविधि भनेन हो। अब तपाईँ धारा 2 कै कुरामै टेकेर जानुभएको छ उहाँको।
धारा 17 को उपधारा 2
धारा 17 को उपधारा 2 को ले के भन्छ त भन्दाखेरि केन्द्रीय समितिले आवश्यक ठानेमा, केन्द्रीय पोइन्ट गर्नुहोस् है, केन्द्रीय समितिले आवश्यक ठानेमा
वा
वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ।
दुई तरिकाले सकिने रहेछ भन्ने कुरा यसले प्रश्न पार्छ।
दुई तरिकाले हो।
एउटा केन्द्रीय कार्य समितिले नै आह्वान, स्वयंले आह्वान गर्यो,
एउटा केन्द्रीय कार्य समिति स्वयं सिङ्गो कार्य समितिले आफैले महसुस गर्यो ठानेको अवस्थामा, यदि उसले ठानेन भनेदेखि उसलाई ठान्न बाध्य बनाउने चाहिँ नि केले त भन्दाखेरि महाधिवेशन प्रतिनिधिहरू 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सहित बुझाएर आह्वान अनुरोध गरेमा र त्यो अनुरोध गरिसक्दाखेरि पनि पहिले नै भनिदियो नि त, त्यसलाई ओनरसिप त फेरि कार्य समितिले लिनुपर्ने भयो।
बाध्य पार्ने त 40% महाधिवेशन पर्दैन हो। यही कुराले त्यो त त्यो भनेको छ र प्रश्न के केन्द्रीय कार्य समितिले चाहेमा भनेको छ क्या उसले,
हेर्नुहोस्, अनि सुरुमै भनेको त के भयो त? हो, केन्द्रीय कार्य समितिले त चाहेन त,
होइन नचाहे केन्द्रीय कार्य समितिले चाहेमा त फेरि 40% महाधिवेशन प्रतिनिधिको जरुरी परेन के। त्यसले त त्यसरी दुईटा तरिकाले बोलाउन सकिने भयो।
40%ले होइन, त्यसलाई पनि त पछाडिको चाहिँ नि उसले केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ, बोलाउनु पर्नेछ हो, पर्नेमा उसले नबोलाइदिने भयो है।
दुई तरिकाले विशेष एउटा केन्द्रीय कार्य समितिले नै चाह्यो भने हुने भयो, अर्को चाहिँ 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष कारण खुलाएमा भनेको मतलब विशेष महाधिवेशन दुई तरिकाले हुन सक्ने रहेछ क्या काङ्ग्रेसमा।
दुई तरिकाले बोलाउनु पर्नेछ हो। अहिले ल मैले बुझेँ, विशेष कारण चाहिँ के देखाइयो त?
विशेष कारण चाहिँ जेनजी आन्दोलन पछिको उत्पन्न परिस्थिति भने होला सायद मेरो विचारमा। विशेष कारण खुलाएका छौँ भन्छन्, अब विशेष कारण त अरू आएको छैन, विशेष कारण त त्यो बाहेक अरू पनि छैन।
तर बाहिर त आएको छैन। हो, विशेष कारण त्योभन्दा अरू पनि छैन भनेपछि मैले अघि नै भने नि, विशेष त्यो कारणले त नि राष्ट्रिय सङ्कट उत्पन्न गराएको छ त। हो, राष्ट्रिय सङ्कट होइन, राष्ट्रिय सङ्कट उत्पन्न गराएको छ।
भनेपछि राष्ट्रिय सङ्कट उत्पन्नमा त काङ्ग्रेसमा पनि त सङ्कट छोयो त।
त्यो सङ्कटको समाधानको लागि पार्टीले सोच्ने कि
हो, त्यसका लागि नयाँ नेतृत्व र नवीन काङ्ग्रेस भएर आएर
नयाँ नेतृत्व भयो भने मात्रै यो सबै सङ्कटको चाहिँ समाधान हुन्छ।
पुरानोले गर्छ त, गर्ने भए त अहिलेसम्म यो सङ्कट किन थुप्रिन्थ्यो त?
पुरानोले त नगर्ने भयो होइन, तर नयाँ चाहियो।
हो, त्यसकारण नयाँ चाहियो।
तर यो विशेष अधिवेशन भनेको एउटा सङ्कट मोचन, तत्कालको सङ्कट मोचन मात्रै हो, यसले पुरा समाधान होइन, होइन। तर पनि त्यो सङ्कट मोचनको लागि भए पनि यो गर्नुपर्ने थियो। त्यो गर्नलाई केले दिएन त? सभापतिको किचन क्याबिनेट,
सात भाइ भन्छन् त्यहाँ पनि सात भाइ छन् रे।
त्यहाँ सात भाइ छन्, सात भाइ पनि तगडा तगडा आफूलाई चाहिँ नेता पुत्र भन्छन् होइन, नेता पुत्र भन्छन्, सबै नेता पुत्र छन्।
सबै नेतापुत्र, एकजना नेतापुत्रमा त दुर्व्यवहारै भयो केन्द्रीय कार्यालयमा।
अब दुर्व्यवहार आयो, त्यो चाहिँ नि खेदपूर्ण हो। त्यस्तो चाहिँ नि एउटा जीवन्त पार्टीभित्र, त्यसमा पनि एउटा यत्रो पुरानो डेमोक्रेट पार्टीभित्र त्यो चरित्र देखिनु भनेको नि त्यो चाहिँ नि त्यो राम्रो होइन, त्यो निन्दनीय नै छ, त्यो एकदमै चाहिँ नि अनुशासनविहीन कार्य हो।
कहाँ पुग्यो स्थिति हेर्नु त।
त्यसको लागि चाहिँ नि त त्यो अब त्यसपन्न उत्पन्न परिस्थिति, अब सुन्नुहोस् न,
त्यसपछि उत्पन्न परिस्थिति हेर्नुहोस् त, मधेसमा दुई महामन्त्री विरुद्ध नाराबाजी भयो, पुतला दहन भयो,
जेन होइन,
काङ्ग्रेसले त्यही गरे। काठमाडौँमा चाहिँ विमलेन्द्र निधि विरुद्ध नाराबाजी भयो।
सुन्नुहोस् न, यो जेनजी आन्दोलनले त्यही त दुईटा कुरा सँगसँगै लिएर आयो भनेर भन्छ। राष्ट्रिय सङ्कट पनि लिएर आयो हो, सब संरचना जले, कार्यपालिका न्यायपालिका व्यवस्थापिकै जलिसकेपछि बाँकी के रह्यो भने त्यो सँगसँगै पार्टीलाई पनि त चाहिँ सङ्कट लिएर आयो नि। आफ्नै पार्टी सभापतिले चाहिँ त्यत्रो चुटाइ खाएको छन्, त्यो एउटा मानवीयता त्यहाँनिर दर्शाउनु पर्छ कि पर्दैन? त्यसलाई समाधान गर्ने तत्कालको चाहिँ निर्वाचनलाई प्रायोरिटी केलाई दिने त? पार्टीको अधिवेशन 2 दिन 2 महिना 1 महिना ढिलो हुँदा र चाँडै हुँदा फरक पर्दैन। अहिलेसम्म फरक परेन भने आजै फरक किन पर्यो त भन्दाखेरि आज फरक पर्यो किन भन्दाखेरि भोलि टिकट कसले बाँड्ने हो, आर्थिक सङ्कलन कसले गर्ने, मेन त यही हुनुपर्छ।
कसले बाँड्ने भन्ने लडाइँ हो नि, कसले गर्ने?
किनभने हामीले राजनीति, हामी जबसम्म पार्टीमा एउटा चाहिँ सङ्गठनको जिम्मेवारीमा थियौँ तबसम्म यस्तो आर्थिक चलखेल थिएन। हेर्नुहोस्, अब नदेखेको कुरामा नि अब पार्टीलाई सङ्कट पर्दा आफ्नै साथीहरूसँग ऋण लिएर चलाउने पार्टी हो, तर आज एकदमै सम्पन्नतामा पनि अति सम्पन्न भयो होइन। त्यत्र अकुत सम्पत्ति नै जले, पैसा जल्यो। अब एआई भनियो जे भनियो, भन्न नजानेर पछाडिबाट सिकाएको पनि सुनियो, एआई भन्न नजानेर पछाडिबाट चाहिँ एआई भन्नुहोस् भनेर चाहिँ सिकाएको पनि सुनियो। यो अवस्था, यो लाजमर्दो अवस्था आएकै हो। तर पनि अहिले प्राथमिकता केलाई दिने त भनेर भन्ने कुराको सवाल मात्रै हो।
भनेपछि अब यसलाई म तपाईँलाई कहाँ लैजान्छु भने 2014 सालमा जति बेला विशेष महाधिवेशन बोलाइयो त्यति बेला केन्द्रीय समितिकै आह्वानमा बोलाइयो।
अब
यो विधान त अहिले लेखा विधान होइन, बीपी कोइराला सुवर्ण शमशेरहरूकै पालामा लेखा विधान हो यो आयो।
संशोधन हुँदै आएका छन्।
तर यो धारा टेकेरै त्यति बेला सुवर्ण शमशेरले चाहिँ आफैले सभापतिले चाहिँ विशेष महाधिवेशन बोलाउनु भएछ। त्यो के भन्ने पुराना नेताहरूले भन्छन् कि म पार्टीको नेतृत्व गरेर बसिरहेको छु, चुनावमा जानु छ, बीपी कोइरालाको नेतृत्वमा गइयो भनेपछि काङ्ग्रेस बलियो हुन्छ भनेर उहाँले नै विशेष महाधिवेशन गराएर बीपी कोइरालालाई नेतृत्व सुम्पिनु भयो र काङ्ग्रेसले दुई तिहाई ल्यायो।
हो हो,
अब अहिले तपाईँले भन्नुभयो नि राष्ट्र सङ्कटमा छ, राष्ट्र सङ्कटमा हुँदा काङ्ग्रेस सङ्कटमा नहुने कुरो हुँदैन। फागुन 21मा चुनाव छ, चुनाव भन्दा अगाडि काङ्ग्रेसको नेतृत्व दरिलो बलियो नयाँ नवीन नेतृत्व, सबैलाई सम्बोधन गर्ने नेतृत्व, अहिले शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जाने भने काङ्ग्रेसले पनि भोट हाल्दैन भन्ने कुरा यो विशेष महाधिवेशन चाहनेहरूको छ। अब न्युट्रल बसेका मान्छेहरूको पनि भोट पाउने हो भने काङ्ग्रेसको नेतृत्व हेरेरै मान्छे भोट हाल्न आउनु पर्यो। यहाँ त भोट हाल भन्दा पनि भाग्ने स्थिति छ अहिले। त्यसकारण विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व ल्याएर काङ्ग्रेसलाई बलियो र सबल बनाउनका लागि हामीले विशेष महाधिवेशनको आह्वान गरे हो। विश्वप्रकाश र गगनलाई नेतृत्व चाहिए पनि होइन, बरु हामी प्रतिस्पर्धामा उत्रिँदै उत्रिन्न, उनीहरू भनिरहेछन् त,
अब सुन्नु, ठिक छ, उहाँहरूको माग एकदमै जायज छ, उहाँहरूको कदम पनि ठिक छ। मैले कदम उहाँहरूले चाल्नुभएको कदम बेठिक छ भन्न खोजेँ, तर के भन्दाखेरि ल उहाँहरू दुवै उहाँको कदम ठिक छ, भोलि पार्टीले नि यसलाई केन्द्रीय समितिले यसलाई मान्नै मानेन, सभापतिले यसलाई इग्नोरै गरेर गयो अरे के हुन्छ त त्यति बेला?
उनीहरू विधान अनुसार गइरहेछन् भने तपाईँ भनिदिनुहोस् त मलाई, सभापति ठुलो कि विधान ठुलो, केन्द्रीय समिति ठुलो कि विधान ठुलो कि महाधिवेशन ठुलो कि महासमिति ठुलो? त्यसपछि होला नि केन्द्रीय समिति त हो।
विधान ठुलो हो, तर विधान सम्मत आजसम्म को चाहिँ हिँड्यो भन्नुहोस् त?
कि तपाईँहरूले नि भन्नु पर्यो ओली विधान अनुसार चल्दैनन्, विधान ओली अनुसार चल्नुपर्छ एमाले भन्छ।
होइन होइन होइन, विधान ठुलो हो, आफूलाई पर्दा सुन्नु यो के भन्दा
अब कि काङ्ग्रेसमा पनि देउबा विधान अनुसार चल्दैनन्, विधान देउबा अनुसार चल्नुपर्ने हो।
हो, किनभने त्यही परिपाटी त चाहिँ दुईचोटि भइसक्यो, 74 र चाहिँ 79 को विधानभन्दा माथि उठेर त चाहिँ शेरबहादुरजीले चाहिँ गरिराख्नु भएको छ, नत्र भनेदेखि एउटा होइन करेक्सन गर्नुपर्छ, करेक्सन त गर्नै पर्यो, तर करेक्सन गर्नको लागि पनि नि समयले साथ दिएको छ कि छैन, परिस्थितिले साथ दिएको छ कि छैन, त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ।
अनि यसलाई करेक्सन गर्ने कि नगर्ने त अब हो? त्यही
मेरो एउटा कुरा त्यति मात्रै हो। अब गर्न सक्नु भएन अरे, ल आफ्नै हटमा बसे अरे, दुई सुन्नुहोस् न, अतिवादी दुई चाहिँ अतिवादी भएर गयो अरे।
अब भृकुटी मण्डपमा हल बुक भइसक्यो,
शेरबहादुरजी सिंह अब संस्थापन भन्नुहोस् तपाईँ, भन्नु संस्थापन पक्ष आफ्नो हट नछोड्ने, यता चाहिँ विशेष महाधिवेशन पक्षले आफ्नो हट नछोड्ने भयो भने त्यो अवस्थामा के हुन्छ त?
पक्षले चाहिँ आफ्नो हट नजानु। तपाईँले अघि सुरुमै भन्नुभयो त, अहिले दुईटा साइनबोर्ड छैन, पार्टी एउटै भए तापनि पार्टी दुईटा जस्तो छ, प्रष्टै छ, भागबन्डामै छ, पाँचवटा छ।
पाँचवटा छ, सात भाइ एक ठाउँ बस्छन्, अर्को भाइ अर्को ठाउँ बस्छन्,
अब पुस 27 र 28 गते महाधिवेशन भयो भनेपछि विधिवत रूपमा दुईटा साइनबोर्ड हुन्छ।
हुन्छ, अनि सजिलै भयो।
त्यसपछि त
किनभनेदेखि संस्थापन पक्षले नि टिकट बाँड्ने भयो, विशेष महाधिवेशन पक्षले पनि टिकट बाँड्ने भयो।
विषय त्यसपछि काङ्ग्रेस दुईटा आउने भयो,
अब टिकट नपाएर चिन्ता गर्ने कार्यकर्ताहरूको पनि मनोभावना पुरा हुने भयो, व्यवस्थापन सबै हुने भयो।
व्यवस्थापन सबैको हुने भयो। तपाईँ चाहिँ कुन किताबमा लाग्नुहुन्छ?
यही चाहेको। हजुर, म दुइटै किताबमा छैन है,
तपाईँ चाहिँ कुन किताबमा लाग्नु भने काङ्ग्रेस तपाईँ नहुने? अब
होइन, म काङ्ग्रेस हुँ, म कसैलाई भोट मेरो आफ्नो स्वविवेकले भोट हालौँला होइन, म डेमोक्रेट मान्छे, आजसम्म जीवन्त पार्टीभित्र रहेको मान्छे, म पार्टीको बेगर गएर भोट हालौँला नहालौँला त्यो मेरो कुरा हो। त्यति बेला मेरो आत्माले सक्छ सक्दैन त्यो मेरो कुरा हो। तर पार्टीभित्रै बसेर चाहिँ नि, पार्टीको सङ्गठनैभित्र बसेर पार्टीबाटै टिकट लिएर म चुनाव लड्नुपर्छ भनेर चाहिँ नि एकदमै चाहिँ नि लालचमा बसेकोहरूले त चाहिँ नि विचार गर्नु पर्यो नि।
कुनै चमत्कार छ काङ्ग्रेस विभाजनको डिलमा पुगेको काङ्ग्रेसलाई रोकेर फेरि काङ्ग्रेस मन वचनले फुटे पनि औपचारिक रूपमा दुईटा
त्यसको
बोर्ड नहुने गरी जोगीले कुनै के चमत्कार?
लागि लोभ र लालच छोड्नुपर्छ दुईटैले, दुईटैले।
अनि के छ त त्यो बिचको बाटो के छ त? जहाँ जसले गर्नु पर्थ्यो त्यो पनि भागबन्डामा रमाउन थाल्नुभयो शेखर कोइराला।
बिचको बाटो भनेको अझै पनि गर्ने नै हो भनेदेखि केही फरक पर्दैन। विशेष महाधिवेशन नगर्ने, नियमित महाधिवेशन,
चुनाव अगाडि त सम्भवै छैन नि।
चुनाव के 3 दिनको कुरा हो, अनि उहाँहरू सबै ठिक छ भनेर भन्नुहुन्छ। अनि 14औं महाधिवेशनका प्रतिनिधिका हस्ताक्षरले चाहिँ नि विशेष महाधिवेशन बोलाउनुहुन्छ। अनिखेरि यहाँ किन एक हप्तामा चाहिँ नि जिल्लादेखिको चाहिँ नि स्थानीय लेभलदेखि चाहिँ नि अधिवेशन भएर आउन सक्छ है।
खै अस्ति त्यत्रो समय हुँदा त भएन।
तर हो त्यो त नगरेको नि त, नगरेको, लिङ्गरिङ गरेको भने, लिङ्गरिङ गरेको 21 गते 1.5 महिना पुरा हामीसँग समय छ हो, चुनावको 1.5 महिना हामीसँग ऊ छ।
अब कस्तो देखियो भने
अहिले पनि त एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर नि हामी ल अहिलेसम्म पद बाँडफाँडै गरेर आएको हुन् होइन, कसलाई प्रधानमन्त्री चाहिएको हो, कसलाई सभापति चाहिएको हो, र जसलाई जे जे चाहिएको हो, यही माघको चाहिँ नि 16, 17, 18 सम्म चाहिँ नि हामी नियमित अधिवेशन गरेर जाने भनेर केन्द्रले चाहिँ नि सभापतिले त्यो ओर केही ओर सभापति आउने, केही पर चाहिँ नि विशेष महाधिवेशनवालाहरू जाने, त्यो त्यति भयो भने त हामी मध्यस्थकर्ताको भूमिका निर्वाह भइहाल्छ।
हो यो कुरा डाक्टर शेखर कोइराला तपाईँ भन्नुभयो अघि कांग्रेस मध्यमार्गी पार्टी हो, मध्यमार्गी पार्टीमा उहाँ मध्यमार्गी नेतृत्वमा बसेर समाधान गर्न सक्नुहुन्थ्यो। उहाँका पक्षधरका मान्छे जम्मै विशेष महाधिवेशन भनेर हस्ताक्षर गरेर विशेष महाधिवेशनतिर गए, न उहाँसँग उहाँका साथीहरू रहे। एकताका हामीलाई थाहा छ क्या, 59 सालमा कांग्रेस फुट्दा रामचन्द्र पौडेल अहिलेका राष्ट्रपति शेरबहादुर देउवालाई सबै थामथुम पारेर ल म सभापतिको लागि तयार हुन्छु, शेरबहादुर प्रधानमन्त्री थिए, म आउँछु भनेर गएको मान्छे उतै गिरिजाप्रसादसँग भुलेर शेरबहादुरलाई धोका दिएको इतिहास छ नि त कांग्रेसमा, अमिलो इतिहास। उहाँले आफ्ना मान्छे जम्मै पठाउनु भयो, जम्मै मान्छे शेरबहादुरतिर पठाउनु भयो।
होइन होइन, उहाँका मान्छे भनेर राजनीति, जीवन्त पार्टीभित्र राजनीति गर्ने जीवन्त नेताहरूले मेरो मान्छे र तेरो मान्छे भनेर भागबन्डा गर्दैन। हेर्नुहोस्, शेखर कोइरालाले पनि यो मेरो मान्छे यो तेरो मान्छे भनेर त्यसरी भागबन्डाको रूपमा हेरेको भएदेखि
हिजो 3 जना राष्ट्रिय सभाको लागि त उहाँले र्याल काटेर आफ्ना मान्छे पठाइसक्नुभयो।
शेखर कोइराला भन्ने मान्छेहरू अहिले विशेष महाधिवेशनको तयारीमा छन् भने उहाँ किन लाग्नुहुन्थेन? उहाँले त्यो के भन्दाखेरि भिड, सुन्नुहोस् न, यो होइन होइन, खुसी होइन।
तर राष्ट्रिय सभामा 3वटा कोटा पाउँदा बित्तिकै उहाँ त खुसी हुनुभएको त गदगद।
तपाईँ 3वटा कोटाको कुरा गर्नुहुन्छ, 40% चाहिँ नि शेखर कोइरालाले पाएको।
म भाग लिँदैन माग्दैन भन्नु भएन, देवानदेखि नै मलाई चाहिँदैन भने उहाँले।
सुन्नुहोस्, हो हत्तेरका, उहाँले मात्रै किन, त्यो त चाहिँ नि गिरिजाबाबुले लिखित चाहिँ नि एउटा चाहिँ नि दस्तावेज खडा गरिदिएर जानुभएको छ। अब यो 60-40 को भागभन्डा नि कहिले पनि छुट्दैन कांग्रेसमा। अब कोइराला भोलि कोइरालाको नेतृत्व पार्टीमा आइसकेपछि पनि नि अर्को पक्षले त मेरो 40% भनिहाल्छ नि। यो अब टुट्नेवाला छैन। हेर्नुहोस्, 60-40 को रेखाङ्कन भइसकेको छ। त्यसमा पनि शेखर कोइरालासँग 20% किन लिएको त? उसो भएदेखि महामन्त्री गगन थापाज्यूले 40%मा पनि शेखर कोइरालासँग 20% लिएर अनि उहाँले चाहिँ छुट्टै चाहिँ नि आफ्नो मान्छेहरू बनाउनु भएको छ नि त। उहाँ हिजो 14औं महाधिवेशनमा सभापति उहाँलाई नै मानेर उहाँ महामन्त्री जित्नु भएको भने सभापतिले पाएको निवर्तमान के निकटदन्दी सभापतिले पाएको सिटमा सबैजना मिलेर चाहिँ एउटै भागभन्डा लगाए भइहाल्थ्यो नि त। फेरि उहाँलाई छुट्टै किन चाहियो त? 20% उहाँले लिनुभएको छ। यता विशेष महाधिवेशन पनि गर्ने, नेतृत्व परिवर्तन गर्नुपर्छ पनि भन्ने, यता भागभन्डा पनि लिने, यस्तो द्वैत चरित्रले चाहिँ नि पार्टी चल्दैन।
तर यो मिलाउन त शेखर कोइरालाले गर्नु पर्थ्यो, कोइराला परिवारको लिगेसी बोकेको
त्यो मिलोस् भन्नको लागि शेखर कोइरालाले मेरो त हेर्नुहोस् अहिले धेरै भयो मेरो संवाद पनि भएको छैन, किनभने अब हामी अलिकति बाहिर बसेर दृश्य हेर्नेहरूलाई उहाँले पार्टीका मान्छे यी आवश्यक पर्छ भन्ने ठान्नु पनि भएको छैन होला जहाँसम्म लाग्छ। हामीसँग कुनै पनि छैन, मेरो त संवाद पनि भइरहेको छैन। तर पनि एउटा राजनीतिक गर्ने मान्छेले राजनीतिक नेताहरूको ल्यागत र नियत योसम्म छ भन्ने कुरा त बुझ्न सकिन्छ नि। हो, त्यो आधारमा मात्र म भन्दैछु, शेखर कोइरालाले यही पार्टी नफुटोस् र यो विशेष महाधिवेशन नगरिकन नियमित महाधिवेशनमा जानलाई बरु दुई दिन अगाडि तिमीहरू आऊ, 2 दिन पछाडि हामी जान पनि तयार छौँ भन्नको लागि त चाहिँ नि 40% भागभन्डा चाहिँ नि 20% चाहिँ नि महामन्त्रीलाई दिनुभयो त, नत्र महामन्त्रीलाई 20% दिन जरुरी के छ? जरुरी के छ यो भन्नुहोस् तपाईँलाई। किनभने यो पनि मेरो शेखर कोइरालासँग प्रश्न हो। तपाईँ सिङ्गो म गुटबन्दी टुटाउँछु भन्ने अनि आफै गुटबन्दी बनाउँदै हिँड्ने त, महामन्त्रीलाई चाहिँ 20% दिएर अनि कार्यकर्ताहरूको चाहिँ नि त मुख मोसियो नि, सबैले त आफ्नै मात्रै लाउने भए है।
भनेपछि
यस कारणले के भन्दाखेरि शेखर कोइरालाले जुन भूमिका उहाँले अब चाहेर नचाहेर अब कसरी हो किन हो म बुझ्दिनँ, तर उहाँको लिगेसीले यो दिँदैन। कोइरालाहरूलाई पनि चाहे शशाङ्क कोइराला यो ठाउँमा हुन्थे, शेखर कोइरालाको ठाउँमा शशाङ्क कोइराला हुन्थ्यो भने शशाङ्क कोइरालाले पनि त्यो गर्नु हुँदैन थियो। किनभनेदेखि एउटा पार्टी जीवन्त पार्टीलाई जीवन दिने कि त्यसको प्राण लिने भने यो अवस्थामा अहिले कांग्रेस पुगेको छ। सुन्नुहोस्, यो सबै देख्दाखेरि के लाग्छ भनेदेखि मलाई अस्ति हाम्रो काभ्रेमा बस्नुहुने रहेछ उहाँ, के एकछे कि के भन्ने, एकछे अधिकारी कि शर्मा के अक्षय, उहाँले एउटा पुस्तक लेख्नु भएको छ।
अक्षय एउटा तपाईँले भने गणतन्त्रको विषय
भूषण दाहालले उहाँसँग अन्तर्वार्ता लिनुभएको थियो। मैले त्यो बाइचान्स मैले पनि सुने युट्युबबाट। गणतन्त्रबाट केमा भन्नुभएको छ, गणतन्त्रबाट निरङ्कुशतामा भनेको कि गणतन्त्रबाट मैले बुझेँ, अहिले मैले बिर्सेँ।
के छ ठ्याक्कै?
जे होस्, पार्टीहरू खासमा त्यही अन्तर्गत जाँदैछन् उमेशजी, यो पक्का हो। यसो हो भने पार्टी किन चाहियो त? मैले अस्ति पनि लेखेको छु, राजा देशले राजा खोज्यो, राजाले पार्टीहरूमा लोकतन्त्र खोजे, पार्टीहरू लोकतन्त्रमा हराउँदैछन्, कहाँको विचलित हुँदैछन् भनेपछि सबैलाई सत्ता चाहिएको, सबैलाई टिकट बाँड्न परेको, सबैले चाहिँ नि आर्थिक लाभ गर्नु परेको हो भनेदेखि नि त्यसो भएदेखि लोकतन्त्र किन चाहियो त? उसो भएदेखि हिजो पञ्चायतलाई चाहिँ नि हामी निरङ्कुश तन्त्र भन्ने, नन पार्टी सिस्टम भन्ने, अहिले त पार्टीहरू आफैले चाहिँ नि लोकतन्त्र मासेर चाहिँ नि निरङ्कुश तन्त्र एकतन्त्रीय शासनमा जाँदैछन्, एकतन्त्रमा जाँदैछन् पार्टीहरू। किन भन्नुहोस् न तपाईँ? किन भनेदेखि नेपाली काङ्ग्रेस सिङ्गो चुनाव लड्न नसक्ने, एमाले सिङ्गो आफै मात्र लड्न नसक्ने, माओवादीको कुरै छैन, मिलाएर गएको नाउँै चेन्ज गरेर गइहाल्यो। अब त्यहाँ पनि 12वटा छ, 12वटा पार्टी मिलाएका छौँ भनेर उहाँ धक्कु लगाउनुहुन्छ प्रचण्डजी। भनेपछि पार्टी मास्ने काम त उहाँहरूले गरेर निरङ्कुश त उहाँले निरङ्कुश तन्त्र त उहाँहरूले खोजिराख्नु भएको छ त। त्यसपछि ठिक छ नि त, उसले किन चाहियो पार्टी? सिङ्गो सिङ्गो लड्नै नसक्ने भए पार्टी किन चाहियो त? सबै जसलाई मन लाग्यो उठ्न पाए, कसैलाई चाहिँ नि नजराना बुझाउनु नि परेन, कसैको चाकडी पनि गर्नु परेन, टिकट लिनको लागि धाउनु पनि परेन, करोडौँ रुपियाँ बुझाएर चाहिँ टिकट किन्नु पनि परेन। आफूलाई राजनीति मलाई चुनाव लड्न इच्छा लाग्यो भने लडे भयो हो। उसबेदेखि नन पार्टी सिस्टममै गए भइहाल्यो नि त। काङ्ग्रेस जस्तो आजीवन प्रतिपक्षको लागि चाहिँ नि, प्रतिपक्ष बेन्चको लागि चाहिँ नि लडेको पार्टीले 79को निर्वाचनदेखि त प्रतिपक्ष विहीन बनाइसकेको छ। अब अहिले त 3 पार्टी मिलेर चाहिँ नि चुनाव लड्ने भनेर भनेको छन्। एमाले र काङ्ग्रेस त मिल्नै पर्छ भनेर अब तल्लो स्तरका कार्यकर्ता पनि उक्साउन थालेका छन् नेताहरूलाई। अब पार्टी दुईटा पार्टी मिलेरै चुनाव लड्नुपर्छ, दुईटा पार्टी मिलेरै सरकार चलाए दुई तिहाईको विधान संशोधन, संविधान संशोधन गर्नेको लागि दुई पार्टी मिलेको भनेर भनेको होइन त। सुरुमा विधान संविधान संशोधन भयो, के चाहिँ नि काम भयो भन्नुहोस् त? भएको काम जति पनि सबै चाहिँ नि चकनाचुर भयो, देशै जलायो,
भनेपछि अब नि नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूलाई एक थरी काङ्ग्रेसले पार्टी कार्यालयले नआउन भनेर उर्दी जारी गरेको छ, महामन्त्रीहरूले आउनु भनेर जारी गरेको छ। हेर्नुहोस् त कस्तो दोसाधमा पार्दै काङ्ग्रेसका नेता, कहिले रुखमा भोट हाल भनेको छ, कहिले हँसिया हतौडामा भोट हाल भनेको छ, कहिले सूर्यमा हाल भनेको छ, कहिले के भनेको छ, कहिले आऊ भनेको छ, कहिले नआऊ भनेको छ।
कार्यकर्ताहरूलाई चाहिँ नि विचलित बनाइदियो।
खेलाउन बनाएन काङ्ग्रेसले पार्टीका नेता कार्यकर्तालाई।
एकदमै बिल्कुल बनाए, बिल्कुल बनाए।
अनि के गर्ने त अब? आउने कि नआउने?
म त आउनुहोस् पनि भन्दिनँ, नआउनुहोस् पनि भन्दिनँ। स्वविवेक प्रयोग गर्नुहोस्, स्वविवेक प्रयोग गर्नुहोस्।
जस
हुन सक्छ भने दुवैलाई, हामी जस्तो सानातिनाको कुरा त हो, ठुलाको कुरा त नसुन्ने, महामन्त्रीका कुरा नसुन्ने, आफै चाहिँ निकटद्वन्द्वी कोइरालाहरूको कुरा नसुन्ने नेतृत्व छ अहिले, अतिवादी नेतृत्व। अब यो अतिवादी नेतृत्वसँग नि
काङ्ग्रेस विघटन हुने सम्भावना चाहिँ म्याक्सिमम देखियो है,
अब यो स्थितिले त मैले अघि पनि भने, हेर्नुहोस्, उयो दुईटा साइनबोर्ड अब राख्नु मात्रै बाँकी हो।
बाँकी हो।
मानसिक भित्र मानसिक रूपमा फुटिसकेको छ। आज बिहान पनि सुन्दै थिएँ, मेरै जिल्लाको एकजना नेता भनौँ, नेताजीले भन्दै हुनुहुन्थ्यो, पार्टी त फुट्यो फुट्यो फुटिसक्यो, अब पार्टी हामी सभापति नयाँ बनाएर जाने नै हो, टिकट हामी बाँड्ने हो भनेर बोलिसक्नुभयो है।
भनेपछि अब दुईटा साइनबोर्ड झुन्डिन मात्रै बाँकी हो।
अब तपाईँ त्यहाँ शेखर कोइरालाको मान्छे भन्दै हुनुहुन्छ, म पार्टीको साथीहरूलाई म यसको मान्छे र उसको मान्छे मैले जिल्लामा म राजनीति, म सक्रिय राजनीतिमै हुँदाखेरि पनि मैले कहिले पनि उ गरिनँ। म प्रतिपक्ष कम्युनिस्ट राप्रपा यस्तोहरू त एकदम मिलनसार, हामी त्यति चाहिँ नि मिलनसार थियौँ, आफ्नो सिद्धान्त आफ्नोसँग छ नि। तर आज सिद्धान्त विचलित, सिद्धान्तविहीन, अहिले नयाँ पार्टी आएकोको सिद्धान्त के हो? पुरानाले पार्टीको सिद्धान्त छोड्दै गए। मैले त्यसै भनिराखेको होइन नि। काङ्ग्रेसले बीपी बिर्स्यो, एमाले मदन भण्डारी बिर्स्यो, नयाँ आएकोले त उनीहरूसँग पुरानो नि थिएन, अहिले नयाँ के चिन्ने?
अब हामीले यतिन्जेल काङ्ग्रेसको सङ्कटको कुरा गऱ्यौँ, अब दुईटा साइनबोर्ड झुन्डिन मात्रै
त्यसकारण होइन, त्यसकारण पार्टी जहाँसम्म लाग्छ पार्टी नफुट्ला, एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेहरू सफल हुन्। केही वर उहाँ आउनुहोस्, केही पर विशेष महाधिवेशनवालाहरू सर्नुहोस्, दुईटाको हट नछोड्ने हो भनेदेखि त अब दुईटा साइनबोर्ड झुन्ड्याउनुहोस्, राम राम भन्ने हो, कहाँ थाप्न सकिने होइन।
दुईटा साइनबोर्ड झुन्ड्याउनुहोस्, राम राम भन्ने हो, कहाँ थाम्न सकिँदैन,
अब टिकट बाँड्नुहोस्, आरामदायी सबैले टिकट पनि पाउँछन् होइन, सबै लड्न पाउँछन्।
सबै लड्न पनि पाए।
यहाँ हजारौँ राजा, एउटा राजालाई फ्यालेर हामीले हजारौँ राजा जन्मिएको ठाउँमा अरू 5,000 जन्मिएको।
अब हामीले काङ्ग्रेसको सङ्कटको कुरा गऱ्यौँ, अब देशको सङ्कट मोचन गर्ने कुरा के हुनसक्छ अन्तिममा? जस्तो राजा ज्ञानेन्द्र केही समय अगाडि दिल्ली गएर फर्किनुभयो, कतिले मोदीसँग भेट भयो भने, कतिले मोहन भागवतसँग भेट भयो भने, कतिले के भने राजनीतिक भेटघाट ठुलो भयो भने, सिलगढी गए मात्रै पनि भन्ने पनि भए, कति घुम्न गएको पनि भने, त्यो के थियो थाहा थिएन। त्यसपछि लर्को लाएर यहाँबाट प्रचण्ड एउटा बहानामा गए, पार्टी एकता भइसकेपछि कार्यकर्तासँगको भेटघाट भनेर गएका प्रचण्ड उता गएर अजित डोभलदेखि लिएर बीजेपीका नेताहरूसँग भेटघाट गरेर आएपछि अब गएपछि भेट भइहाल्यो, अरू केही होइन भन्दै यहाँ फर्के। त्यसपछि आर्जु देउवा पनि उतै गइन्, त्यसपछि स्वर्णिम वाग्ले पनि उतै गए, नेताहरू लर्को लाएर गएका छन्, बाबुराम भट्टराई पनि उतै गएका छन्, केही नेता देव गुरुङ लगायतका नेता चीन गएका छन्। के हुँदैछ यहाँ? देशको सङ्कट मोचनको कुरा गरौँ, काङ्ग्रेस त देशभित्रको एउटा सानो फ्याक्टर त हो, पहिला देशको कुरा गरौँ न, के छ देशको?
अब देशको सङ्कट मोचनको लागि सबैले एउटा राष्ट्रिय एकताको सोच बनाउनु पर्ने तड्कारो आवश्यकता देखिएको छ। यो ढिलो नहोस्, ढिलो हुनु हुँदैन। यो केही ढिलो भयो भनेदेखि यिनीहरू सबै ढिलो हुन्छ। त्यसकारण अब को कता गएको छन्, यिनीहरूलाई किन बोलाइएको छ होइन, लाइन लागेर गएको छन्।
होइन, मान्यता राख्छ, अर्थ त राख्छ, लाइन लागेर गएका छन्,
सबैभन्दा पहिला तीन पार्टीको सल्लाह भएपछि अब बाबुराम चाहिँ नि भट्टराई इन्डियासँग अब केही मान्छेहरूसँग नजिक उनी जेएनयुमा चाहिँ नि पिएचडी गरेका उनको चाहिँ नि ऊ होला भनेर उनलाई बुझ्न पठाए, उनी गए, उनलाई बोलायो, पठाए। यो तिनटै पार्टीको सल्लाहले पठाएको हो बाबुरामलाई, मलाई जहाँसम्म लाग्छ। अब उनीले त्यहाँ बोलेर आए, त्यहाँ भेटघाट गरेर आएपछि आउँदा आउँदै के भने राष्ट्र लिएर आउने ऊ इन्डियाको चाहिँ नि कुनै भारतको तयारी चाहना छैन, राजा लिएर आउने चाहना छैन।
शून्य छ भारतमा तयारी, सानो छैन।
पहिलो कुरा तपाईँ यो बुझ्नुहोस्, बाबुराम कस्ता मान्छे हुन्, यिनलाई विद्वान भनेर मान्छेले भनिदिया छन्, यिनी कति विद्वान छन् है। आफ्नो पार्टीमा 10 वर्षसँग जनयुद्ध गरेर बसेका पार्टीमा टिक्न सकेनन्। प्रधानमन्त्री खाएपछि फेरि आफ्नै पार्टी खोलेर गए, उता गए, उता गए, उता गए। यिनी फिरन्ते काबिला जस्ता भइरहेछन्, फिरन्ते जोगी जस्तो भइरहेछन् है। यिनको कुनै बस्ने स्थायी ठेगाना पनि छैन, टेक्ने चाहिँ नि धरो पनि छैन। यिनी आफै राजनीतिक विचलनमा हिँडेको मान्छे छन्। त्यसमा पनि प्रधानमन्त्री भएको बेलामा उनले के भनेको थिए, देशको साँचो त अन्तै रहेछ, देशको साँचो अन्तै रहेछ भनेर भन्ने मान्छेलाई देशै चिनेको रहेछ नि त। देशै नचिन्ने मान्छेलाई इन्डियाले बोलाएको रहेछ अरे। ल बाबुरामलाई बोलाएर के चाहिँ नि बुझे त अब। त्यसकारण यो सबै के भन्दा यो अहिले इन्डियाको भूमिका अलिकति यहाँ धेरै दौडधुप चलखेल भए जस्तो अलिकति देखिँदैन। अब जेनजी आन्दोलनले त्यता पनि बाछिटाहरू पर्ला, एकचोटि परि नै सकेको थियो त्यसलाई।
भनेपछि यो ओली के अरे प्रचण्ड
अब सुरक्षा परिषद, सुरक्षाको चाहिँ नि डोबल त चाहिँ नि सुरक्षा प्रमुख हो होइन, सुरक्षा निकायको प्रमुख मतलब प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार, सुरक्षा सल्लाहकार भएको कारणले गर्दाखेरि नेपालमा के भइरहेछ, यो अशान्त वातावरणले इन्डियालाई पनि केही बाछिटाहरू आउला भनेर अब यो बुझ्नका लागि बोलाएका पनि होलान् है।
प्रमुख हो, सल्लाहकार,
र अब त्यहाँ जे जस्तो कुरा भए तापनि यिनीहरूले यहाँ सधैँ कुरा गर्ने पनि होइन, यिनीहरूलाई सधैँ कुरा गरेन पनि गरेको हुँदैन।
भनेको राष्ट्र संस्थाको विषयमा छलफल गर्न बोलाएको हो।
राज संस्थाको विषयमा छलफल गर्नलाई यिनीहरूलाई बोलाएको होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, तर यिनीहरू आफै चाहिँ नि मैले हो मलाई राज संस्थाको विषयमा चाहिँ नि हो भने जस्तो गरेर राज संस्था लिएर आउने कुनै उदै छैन भने राजा कहाँ गए के गरे, अब यसको चाहिँ नि खासै चाहिँ नि औपचारिक कुराहरू कहीँबाट आएकै छैन।
मोदी र म के अरे उसँग भेट भएको हो,
होइन, लाग्दैन, लाग्दैन, लाग्दैन।
यहाँ त व्यापक हल्ला भयो त।
होइन, त्यति सस्तो किसिमले,
मोहन भागवत र मोदीसँग भेट्यो भने
त्यस्तो सस्तो किसिमले चाहिँ नि अब राजा हिँड्दा पनि हिँड्दैनन्। हेर्नुहोस्, त्यस्तो हो भने त यति 18 वर्ष 20 वर्ष कुर्नै पर्दैन थियो। ती सब कुराहरू चाहिँ नि यो सबै बनावटी कुराहरू पाक्दै होला, पाक्दै अवश्य छ।
दिल्लीमा केही पाक्दैछ भन्ने कुरा साँचो होइन
किनभने भूराजनीतिभित्र निकै गरमागरम छलफल भएकै हो, भएको छ। तर त्यसको जानकारी बोलाएर धमाधम ल तिमीहरू यसो गर उसो गर भनेर पठाएको जस्तो लाग्दैन। किनभने बाबुरामले त भने नि तिमीहरू चुनावमा जानुपर्छ, के अरे प्रचण्डले भने नि चुनावमा जानुपर्छ, चुनावमा गएनौ भने संविधान जोगाउन सक्दैनौ भनेर भन्यो भनेर भन्छ, होइन। अब यिनीहरूले पहिलो कुरा इन्डिया भारत चाहिँ नि डिप्लोमेसीमा निकै प्रखर छ, अगाडि छ। डिप्लोमेटिक भाषा भनेको नि ध्वनिमा हुँदैन, शब्दमा हुँदैन, त्यो बुझाइमा हुन्छ। डिप्लोमेटिक भाषा बोल्दैन, त्यसको भाषा बुझ्ने हो। त्यस कारण अब यिनीहरूले यहाँ ध्वनिमा भनेको छन्, त्यसरी कहाँ किटेर भन्छ? जसले यो संविधानै चाहिँ इन्डियाले यो संविधानै मन रुचाएको छैन, अनि यो संविधान जोगाऊ भनेर चाहिँ नि भारतले भनेर पठायो भने कोही पत्याउँछ?
भने इन्डियाले जे भन्छ त्यो हुँदैन, त्यो गर्दैन, हैन, नभनेको कुरा गर्छ
गर्दैन। त्यही देखिएर आएको छ अहिलेसम्म।
भने केही राजाको
जे हुँदैछ राम्रै हुँदैछ।
यो 26 गते राजाको चाहिँ विशेष सम्बोधन आउँदैछ भन्दैछन्, के सत्य हो?
अब त्यो सुनिँदैछ, सुनिएको छ। त्यो त अब पृथ्वी जयन्तीको उपलक्ष्यमा उहाँको शुभकामना सन्देश केही त आउला नि, होइन, सधैँ आउने हो।
त्यो त सधैँ आउने, तर अहिले अलि फरक खालको आउँदैछ भन्ने,
अब त्यो फरक खालको आउँछ आउँदैन कसरी अनुमान गर्न सकिन्छ? राजाको कुरा हो, होइन। त्यसकारण फरक आएछ भने पनि सुनौला, होइन।
जस केही पाक्दैछ,
केही पाक्दै मात्रै होइन, केही हुँदैछ, हुनुपर्छ।
केही हुँदैन।
अब धेरै समय पर्खिने छैन, तर केही समय त पर्खिनुपर्छ।
चुनाव हुन्छ
किनभने तपाईँ त ज्योतिषहरूसँग धेरै सम्पर्कमा हुनुहुन्छ है।
होइन? चुनाव हुन्छ कि चुनावभन्दा अगाडि नै हुने हो तपाईँले भनेको कुरा?
जे हुन्छ अब हुन्छ, चुनाव अगाडि नै होला, केही न केही होला।
केही न केही होला
किनभनेदेखि अहिले त शुक्र अस्त छ हेर्नुहोस्, होइन। धर्मशास्त्रले पनि दिँदैन, ज्योतिष शास्त्रले पनि दिँदैन। शुक्र अस्तको बेलामा कुनै शुभ कार्य गर्नु पनि हुँदैन, होइन।
भने शुक्र अस्त भनेको माघ 17 पछि चाहिँ
माघ 17 माघ 15 भनेर भनेको छन्। अब केही उसले चाहिँ फेरि माघको चाहिँ नि यो मसान्तसम्म पनि भनेको छन्, तर माघ 15 होला,
माघ 19 त फेरि हामी कहाँ जे होस् केही हुँदैछ।
हुँदैछ, हुनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। चुरो कुरो परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हस्।